नमस्कार यहाँहरू सम्पूर्णलाई आजको रात यहाँहरूको शुभरात्रि बनोस् भन्दै म चेतना नेपाल संस्थाको प्रशिक्षक कल्पना भट्टराईको तर्फबाट हार्दिक शुभरात्रि भन्दै हार्दिक नमन गर्दै आज यहाँहरूको सामु मैले एउटा सानो लघु कथा यो कपीमा तयार गरेको छु र यो लघु कथालाई आज यहाँहरूको सामु वाचन गर्ने अनुमति चाहन्छु। आशा छ यहाँहरूले यो लघु कथा पढेर अथवा यो लघु कथा सुनेर यस कथाभित्र भएका त्रुटिहरूलाई औल्याइदिनुहुनेछ अनि मलाई सुध्रिने मौका दिनुहुनेछ भन्दै म यो लघु कथालाई प्रस्तुत गर्न गइरहेको छु। लघु कथाको शीर्षक छ बाको गोजीमा भएको कागजको टुक्रा। काठमाडौँबाट म आउँदै थिएँ, गाडी अगाडि बढिरहेको थियो। रातको समय म सिटमा बसिरहेको थिएँ। मेरो छेउमा एकजना बुढो बा बस्नुभएको थियो। उहाँको अनुहारमा थकान थियो। मैले बोलेको थिइनँ, तर उहाँले बेला बेला मलाई हेरेर मुस्कुराउनुहुन्थ्यो। खाना खाने ठाउँमा गाडी रोक्यो। सबै खाना खान ओर्लिए। म पनि ओर्लिन मात्र लागेको थिएँ। बाले मलाई हातले कोट्याउनु भयो। मैले पुलुक्क हेरेँ। मलाई कागजको टुक्रा दिँदै भन्नुभयो, बाबु यो कागज मेरो छोराले दिएको। दुखी हुँदै भन्नुभएको थियो, यो ठेगाना पढिदिनु न, म त्यहाँ जानुपर्नेछ। मलाई त्यहाँ छोरो पर्खिरहेको छ। मैले कागज पढेँ, त्यहाँ लेखेको रहेछ, म यो मान्छेको एक्लो छोरा हुँ। बाबु वृद्ध भएकोले घरमा खाने केही थिएन। म व्यापारको लागि हिँडेको थिएँ। धन र पैसाको आशमा लागु औषध ओसार पसार गर्न थाले। हिरोइन र ड्रग्स कोकिन ल्याउँदै गर्दा प्रहरीले सामानसहित मलाई पक्रिएर हिरासतमा लग्यो र मलाई आजीवन कारागारमा राख्ने फैसला सुनायो। यो खबर बालाई थाहा छैन। मेरो बुबाको बिजोग हुन्छ होला। त्यसैले जसले यो कागजको टुक्रा पढ्नुहुनेछ उहाँले नै मेरो बुबालाई वृद्धाश्रम लगिदिनु होला भनेर कागजमा लेखिएको थियो। बाबु यो कागजमा के लेखेको रहेछ भनेर बाले सोध्नुभयो। मेरो मुखबाट आवाज निस्केन। म कसरी भनौँ, म बोल्न सकिनँ। फेरि सम्झे, आखिर उनको जाने ठाउँ अन्त काहीँ थिएन। त्यसैले हाँस्दै भने, बुबा यो ठेगाना राम्रो छ, त्यहाँ तपाईँलाई राम्रो हुन्छ। बुबा हाँस्दै भने, बाबु यो ठेगाना सही छैन? मैले हाँस्दै भने, एकदम सही छ। बा खुसी भए। खाना खाई सबै बसमा चढे। समय बित्यो, सबै ओर्लेर गए, तर मलाई खुल्दुल भयो। बिचरा बुढा वृद्ध आश्रममा पुग्दा छोरालाई भेटेनन् भने कति दुखी होलान्। त्यसैले बरु म त्यहाँ पुर्याइदिनु पर्यो भन्दै त्यहाँबाट वृद्ध शरीर एक्लै गाह्रो होला भन्दै धेरै कुरा मनमा खेल्यो। अन्त्यमा मैले बालाई भने, बा मेरो नि घर त्यतै हो, म हजुरलाई त्यो ठाउँमा छोडिदिन्छु अनि म घर जान्छु। बुबाले बडो खुसी हुँदै भने, धन्य बाबु, एक्लै त्यो ठाउँमा कसरी पुग्छु जस्तो भएको थियो मलाई। छोरालाई भेट्छु कि भेट्दिनँ जस्तो लागेको थियो। तिमी उतैका रहेछौ भन्दै धन्य भगवान भन्दै थिए। बिस्तारै हामी वृद्धाश्रम पुग्यौँ। त्यहाँ पुग्न साथ बाले चारैतिर छोरो हेरे, तर कतै देखेनन्। त्यसपछि बाले भने, बाबु एकछिन पर्खेर भए पनि मलाई मेरो छोराको साथ भेटाइदिएर मात्र जानुहोस् है। मैले भने, हुन्छ। म चिन्तितमा परेँ, धेरै सोचे, अन्त्यमा भन्न कर लाग्यो। मैले सबै वृत्तान्त बालाई भने। वृद्धाश्रममा बस्ने व्यवस्था मिलाइदिए, तर बा भकानिएर आँसुका धारा निकाल्दै आफ्नो झोला समातेर के जान मात्र लागेका थिए, बालाई हार्ट एट्याक भएछ। बा बेहोस भए। हिक हिक हुँदै बेहोस भएको देखेर सबै वरिपरिका आए। कसैले पानी ल्याए, कसैले हात माडिदिए, कसैले जिउ सुमसुमाइदिए, तर बाको शरीर रहेन। बाले एक मुठी पानी खान नपाइकन देह त्याग गर्ने अवस्थामा पुगे। बाले आफ्नो आत्मालाई छोड्ने बेलामा मलाई मेरो हात समाते। मैले मेरो हात दिन नपाउँदै बाले देह त्याग गरे। मैले छोड्न सकिनँ। त्यही नजिकै गङ्गासागर भएकोले अन्त्येष्टि गरी म घर गएँ। आज पनि बालाई सम्झिरहेको छु। बा, तपाईँ जहाँ हुनुहुन्छ हजुरलाई हार्दिक श्रद्धाञ्जली। हजुरको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्दै यो एउटा कागजको टुक्रामा लेखिएको सन्देशलाई मैले वाचन गरेँ। यो एउटा काल्पनिक कथा हो। आज यस्ता घटनाहरू धेरै दोहोरिरहेका छन्। एउटा वृद्ध अवस्थामा भएका एक्लो सन्तान भएका बुवा आमाले अन्त्यमा जानुपर्ने देवघाट अथवा वृद्धाश्रम नै रहेछ। र हामी यसरी कसैको साथीको लैलैमा अनि धन कमाउने आशमा हामी यसरी लागु पदार्थ ओसार पसार गर्नु हुँदैन। बरु घरमा ढिँडो रोटो जे खाए पनि आफ्नो परिवार सन्तुष्टिले बस्नुपर्छ, अनि मात्र हामी सुन्दर जीवन जिउन सक्छौँ भन्ने एउटा सन्देशका साथ यो जनचेतनामूलक लघुकथा यहाँहरूको सामु प्रस्तुत गरेँ। यदि मेरा कथामा कतै त्रुटिहरू भए यहाँहरूले मलाई लाइक कमेन्ट गरिदिनुहुनेछ, मलाई सुध्रिने मौका दिनुहुनेछ भन्दै म आजको यो लघुकथा यहीँ विसर्जन गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।